तनहुँको ब्यास नगरपालिका 4 चिहान डाँडा स्थित नालामा बोराभित्र महिला मृत फेला परेको घटनामा प्रहरीले निज महिलाका श्रीमानलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भानु नगरपालिका 5 मैबल हटिया घर भई ब्यास 4मा डेरा गरी बस्ने 21 वर्षीय मनोज विष्ट रहेका छन्। प्रहरीले विष्टलाई मङ्गलबार राति ब्यास 3 स्थित तरकारी लाइनबाट पक्राउ गरेको हो। निजलाई प्रहरीले आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। मृतक ब्यास 12 लामी डाँडा माइती भएकी निजकै श्रीमती रङ्गिला भुजेल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अवधेश विष्ट छेत्रीले जानकारी दिनुभयो। पक्राउ परेका विष्ट उप जिल्ला अदालत तनहुँबाट आज 5 दिनको म्याद थप गरिएको छ। विष्टले श्रीमतीलाई डेरामै हत्या गरेर बोरामा बोकेर चिहान डाँडा नजिकको नालाको कन्भर्टमा लगेर फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मृतक रङ्गिलालाई दुईवटा सिम प्रयोग गर्ने गरेको र सोही कारण श्रीमान श्रीमतीबीच मनमुटाव हुने गरेको अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक विष्टले बताउनुभयो। उपरीक्षक विष्टले भन्नुभयो, जेठ 26 गते दिउँसो श्रीमान श्रीमतीबीच झगडा भएको र निज मनोजले श्रीमतीलाई हत्या गरी बोरामा शव हालेर आफैले बोकेर चिहान डाँडा पुगेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनी शवलाई कन्भर्टमा हालेर डेरा फर्किएका थिए। निजहरूबीच सामाजिक सञ्जाल मार्फत गत वैशाख 1 गते प्रेम विवाह भएको थियो। पक्राउ परेका विष्ट दमौलीमा मार्केटिङ व्यवसायमा आबद्ध रहेको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक विष्टले भन्नुभयो, शव परीक्षणको रिपोर्ट आएपछि थप केही खुल्नेछ। मृतकका बुबा मनबहादुर भुजेलले जेठ 30 गते बिहान छोरी हराएको भनेर कार्यालयमा फोटोसहितको हुलिया निवेदन दिनुभएको थियो। उक्त निवेदनमा भुजेलले छोरी गत जेठ 24 गतेदेखि सम्पर्कविहीन भएको उल्लेख गर्नुभएको थियो। निज मनबहादुर भुजेलले पेश गरेको हुलिया मृतकको शवसँग मिल्दोजुल्दो देखिएकाले निजलाई बोलाएर मृतकको शनाखत गरिएको प्रहरी उपरीक्षक विष्टले बताउनुभयो। हातमा लगाएको चुरा, कानमा लगाएको रिङ र हातखुट्टाका आधारमा मृतकका बुबाले शनाखत गरेको प्रहरी उपरीक्षक विष्टको भनाइ थियो। तनहुँको ब्यास नगरपालिका 4 चिहान डाँडा स्थित नालामा बोराभित्र महिला मृत फेला परेको घटनामा प्रहरीले निज महिलाका श्रीमानलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भानु नगरपालिका 5 मैबल हटिया घर भई ब्यास 4मा डेरा गरी बस्ने 21 वर्षीय मनोज विष्ट रहेका छन्। प्रहरीले विष्टलाई मङ्गलबार राति ब्यास 3 स्थित तरकारी लाइनबाट पक्राउ गरेको हो। निजलाई प्रहरीले आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। मृतक ब्यास 12 लामी डाँडा माइती भएकी निजकै श्रीमती रङ्गिला भुजेल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अवधेश विष्ट छेत्रीले जानकारी दिनुभयो। पक्राउ परेका विष्ट उप जिल्ला अदालत तनहुँबाट आज 5 दिनको म्याद।